सेरो फेरो नागडाँडा हेरौँला, नागडाँडा हेरौँला, मनको धोको त्यहीँ बसी फेरौँला, लुम्ले काँडे जाउँ। अन्य उपाय स्रोत केही छैन, बाँच्न पर्ने छ, अरू जानेको केही पनि छैन। बरु दुई चारवटा गाली खाए खाम्ला, यो महिनाको भाडा त राम्ररी तिरौँ न भन्ने। हे नदेखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट हो, हाँसे देऊ बोली देऊ खोली मन पेट।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ लोकप्रिय लोकगायक बिमलराज क्षेत्री सर हुनुहुन्छ र उहाँका लाई चिनाउनु पर्ने गीतहरू हामीले भन्नुपर्दा बल्लै भो भेट, सुपारी चाम्रो, जापान टोकियो, रानी घाटैमा, मधु बनैमा, हिमाल सेतै छदेखि लिएर अहिले पछिल्लो समय बुट्टे रुमाल पनि एकदमै चर्चामा रहेको छ। दाइलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
एकदम सम्पूर्ण मिडियामा हार्दिक नमस्कार। यो सम्पूर्ण मिडिया हेरेर बस्नुभएका दर्शक श्रोताहरूमा आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय अग्रिम शुभकामना।
आरामै हुनुहुन्छ?
आराम छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
गीत सङ्गीत नै हो। थोरै थोरै यही गीत सङ्गीतै सँगसँगैको राजनीति पनि छ, यही दुवैमा जोडिएर हिँडेको छु।
अब सुरुमा हामीले तपाईँ यहाँ भइसकेपछि एउटा सुरुमा गीतबाट हामी चाहिँ सुरु गर्न चाहेँ मैले, कुनै एउटा गीत हजुरको।
मैले पहिलोचोटि बिमलराज क्षेत्रीको नाममा एकल एल्बम निस्केको एल्बम मेरो रचना सङ्गीतमा लुम्ले काँडे जाउँ गाएँ है त आज मैले। हे सेरो फेरो नागडाँडा हेरौँला, नागडाँडा हेरौँला, मनको धोको त्यहीँ बसी फेरौँला, लुम्ले काँडे जाउँ। धौलागिरी हिमालको चिसो हावा खाउँ, नागडाँडा हेरौँला, नागडाँडा हेरौँला, मनको धोको त्यहीँ बसी फेरौँला, लुम्ले काँडे जाउँ। धौलागिरी हिमालको चिसो हावा खाउँ।
एकदमै मिठा मिठा गीत। यो पनि एउटा भन्नु पर्यो होइन, धेरै गीत दाइका हिट छन्।
पहिलो मेरो बजारमा आएको पहिलो बिमलराज क्षेत्रीको एल्बम हो
यो। गीतले चाहिँ बिमलराज क्षेत्रीलाई चिनायो, बिमलराज क्षेत्री भनेर।
मलाई चाहिँ धौलागिरी अञ्चलमा राम्रै चिनायो र त्यस पछाडि चाहिँ मेरो सफलताको पथ मार्गतिर हिँडायो यो गीतले।
यो साङ्गीतिक यात्रामा मैले सुरुको चरणमा तपाईँलाई पुर्याउन चाहेँ, साङ्गीतिक यात्रा कसरी सुरु भयो, कसरी यो गीत सङ्गीतमा लाग्ने प्रेरणा जाग्यो?
यो चाहिँ गाउँबाट नै हो। म जब जान्ने बुझ्ने भएँ त्यस पछाडिबाट म त बाँसुरी म्युजिकहरू मन पर्थ्यो र गाउँकै हरेक संस्कृति रीतिरिवाज त्यहाँका हरेक मेला महोत्सव चाडपर्वहरूमा मेरो उपस्थिति, साङ्गीतिक उपस्थिति एउटा चाहिँ हुँदै आयो। त्यसै क्रममा चाहिँ त्यसले नै मलाई यहाँसम्मको गन्तव्य एउटा निर्धारण गर्यो।
जस्तो यो जुन गीत सङ्गीतमा हुन्छ नि, अब स्ट्रगल पनि त्यही किसिमको हुन्छ, दुःख पनि त्यही किसिमको हुन्छ र जब सफलता मिल्छ त्यही अनुसारले मिल्छ। दाइलाई चाहिँ त्यो सफलता होइन, अहिलेसम्मको यो यात्रामा त्यो सफलतालाई कसरी मापन गर्नुहुन्छ, त्यो हजुरले स्ट्रगल गर्दाको र अहिलेसम्मको यो समयको यात्रालाई?
जिन्दगीमा हरेक सकारात्मक प्रतिफल दिने चिजहरू चाहिँ कर्म हुन्। कर्म अनुसारको फल फल्छ अरे। त्यो भएको हुनाले अब म जहाँसम्म आएको छु यसमा धेरै खुसी छु र मेरो चाहिँ तपाईँलाई सच्चा तरिकाले भन्दा मैले गीत सङ्गीतमा लागेको औपचारिक रूपमा 25 वर्ष भयो। मेरो पहिलो अध्याय सकियो, म अब दोस्रो अध्याय सुरुवात गर्दैछु मेरो जिन्दगीको गायनको।
अब सायद मेरो दोस्रो अध्यायमा पहिलो गीत एउटा भजन आउँछ होला। 25 वर्ष बिताइयो, अब 25 वर्ष बिताउने रहर छ। एउटा चाहिँ भगवान्ले एउटा चाहिँ हरेक प्रकृतिले साथ सपोर्ट दैवल दिनुभयो भने त्यो भएर मैले अब दोस्रो अध्याय सुरु गर्दैछु। त्यो भएको हुनाले मैले जहाँसम्म आएको छु एकदम हेप्पी छु र मेरो गन्तव्य धेरै पर छ।
जस्तो दाइ यति धेरै गीतहरू हिट थिए कि दाइ चाहिँ पछिल्लो समय जुन फेज आयो, जुन यो युट्युब आयो, डिजिटल आयो, त्यतिखेर चाहिँ दाइ अलि देखिनु भयो, अलि पछि देखिनु भयो, अहिले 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 फेरि आउनुभयो होइन, यो ग्याप चाहिँ किन दाइ?
यसमा चाहिँ सफलता सधैँ माथि माथि हुँदैन, उतार चढाव हुन्छन् र माथि हामी दूरी पार गर्दै गर्दा यहाँबाट पर्वत जान पर्यो भने माथि उक्लिन्छ, फेरि तल झरिन्छ, नौडाँडा उक्लिन्छ, फेरि तल झरिन्छ। सधैँ माथि माथि जिन्दगी हुँदैन, चाहेर पनि हुँदैन। र अर्को कुरा म चाहिँ फेरि म साधनामा हराएँ।
जस्तो यो विदेशमा पनि तपाईँहरू धेरै ठाउँमा होइन गीत सङ्गीतकै माध्यमबाट कला देखाउन प्रस्तुत गर्न जानुहुन्छ, देशमा पनि अब जस्तो हाम्रै अब आफ्नो गाउँठाउँमा त भइहाल्यो होइन, यो बाहिर र भित्र होइन यो के खालको फरक पाइँदो रहेछ? माया त मायै हो, तर के खालको चाहिँ फरकपन पाउनु भएको छ?
फरक छैन, एउटै नै हो माया, माया एउटै हो। उहाँहरू पनि हाम्रै दाजुभाइ दिदीबहिनीहरू हो, नेपाली भाषी हो, नेपाली लोकसङ्गीत मन पराउने रुचाउने हो। अब परदेशमा जाँदाखेरि नजिक हुँदा उही नजिकको तीर्थ हेला भने जस्तो भनौँ न, हामी यहीँ छौँ, तपाईँ र म यहीँ छौँ भने हामीलाई त्यति महत्त्व हुँदैन। र हामी चाहिँ कुनै एउटा बिरानो मुलुकमा विदेशी विदेशीको भिडमा तपाईँ र म भेट भयौँ भने त्यो महत्त्व धेरै ठुलो हुन्छ। स्वदेश र विदेशको यही कुराले धेरै फरक पार्छ जस्तो लाग्छ। माया ममतामा कहीँ पनि कमी छैन। अब विदेशका कार्यक्रममा पनि हामी उहाँहरू जति पनि देशमा गएँ म, उहाँहरूले चाहिँ त्यहाँको चाहिँ एउटा चाहिँ संस्था खोलेर त्यहाँ एउटा हैसियत बनाउनु भएर नेपाली कलाकारहरूलाई चाहिँ एउटा चाहिँ स्पोन्सर गर्दा त्यहाँको राज्य सरकारले पताइदिएर होइन हामीहरू जान पाएको हो होइन। त्यो भएको हुनाले चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको स्ट्रगल, उहाँको सङ्घर्षले धेरै कलाकारहरूले हामीले देश विदेश घुम्न पाएका छौँ। यो अर्थमा पनि उहाँहरूलाई धेरै धेरै विदेशमा रहनुहुने शुभचिन्तक, शुभेच्छुक, इष्टमित्र, नेपाली लोकसङ्गीत प्रेमी दाजुभाइ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले उहाँ गरेको स्ट्रगल फलस्वरूप हामी कलाकारहरूले देश विदेश घुम्न पाएका छौँ। नत्र नेपाली भाषाको माइलेज धेरै छैन। विदेशमा हामी चाहिँ हद्दै गए धुन सुनाउन मात्रै जाने अवस्थाको कलाकार हो होइन, त्यही पनि बाजा बजाउन जान्ने कलाकारहरू होइन। नत्र चाहिँ गीतै गाउन चाहिँ हाम्रो भाषा कुनै विदेशीले बुझ्नुहुन्न, हामी विदेशको पाइलो टेक्न पाउन्थेनौँ। यो भएको हुनाले चाहिँ अब बढी माया चाहिँ एउटा चाहिँ अपनत्व, बढी पारिवारिक जस्तो त्यो बेलामा चाहिँ विदेशमा अलिकति हरेक कलाकारहरूले त्यो फिल गर्नुहुन्छ। यहाँ पनि हामी फेरि कलाकार भएको उहाँहरू पनि यहीँ रहेको बेलामा हामीलाई माया गरेका हुनुहुन्छ र विभिन्न परिस्थिति बाध्यताले विदेश पुग्नु भएको हो। त्यो भएको हुनाले यसलाई देश विदेश भन्दा पनि हामी नेपालीहरूको माया, लोकसङ्गीत प्रेमीहरूको माया।
जस्तो हजुरहरूले गाउँदाखेरि गाउँघरमा भएका टिपिकल कुराहरू, त्यहाँ घटेका घटनाहरूदेखि लिएर त्यहाँ भएका चिजहरूलाई चाहिँ टपक्क टिपेर एउटा चाहिँ गीतमा उन्ने काम गर्नुहुन्थ्यो। पछिल्लो समय यो बिक्री हुने नाममा या बिकाउने नाममा भएका अलि निहाल्नु भएको कसरी छ यो गीतहरूलाई? अहिले पछिल्लो समय आएका जुन गीतहरू छन् लोकसङ्गीतदेखि लिएर अन्य गीतहरू,
पहिलो कुरो हरेक व्यक्तिको आफ्नो परिचय हुन्छ। मैले मेरो कलाकारितामा मेरो परिचय कस्तो बनाउने भन्ने कुरो सम्पूर्ण जिम्मेवारी मेरो हो। र अर्को कुरा के हो भन्नुहुन्छ भने धेरै कुराहरू चाहिँ बाध्यताले पनि अब कस्तो भइदिएको छ भने गीत पनि भ्युजमा गयो, न्युज पनि भ्युजमा गयो होइन। अब बाध्यता छ, अन्य उपाय स्रोत केही छैन, बाँच्न पर्ने छ, अरू जानेको केही पनि छैन। बरु दुई चारवटा गाली खाए खाम्ला, यो महिनाको भाडा त राम्ररी तिरौँ न भन्ने, यो महिना त राम्ररी टरोस् भन्ने एउटा चाहिँ यथार्थ यहाँ छ होइन। अब अर्को कुरा म के भन्छु भन्नुहुन्छ भने हामीले बैंसमा गरेका लोकप्रियताको लागि, चर्चाको लागि गरेका चिजहरूले वृद्ध अवस्थामा आफूलाई पश्चाताप नहोस्। नाति नातिना, छोरा नाति पुरै खलक भएर बस्दा, तिन पुस्तासँगै बस्दा कुकुरुक्क परेर बैंसको चाहिँ एउटा चाहिँ कुराले चाहिँ नाति नातिनासँग चाहिँ आफूलाई लाज लाग्ने किसिमको हुनुहुन्न। त्यत्तिको दूरदर्शिता हामी सम्पूर्ण कलाकारमा चाहिन्छ।
जस्तो अहिले त डिजिटलमा गीतहरू आए, युट्युबहरूबाट भ्युजको आधारमा चाहिँ यो भ्युज यति गयो, यो यस्तो चर्चित हो। जस्तो हजुरहरूले जुन गीतहरू हिट छन् हजुरहरूको होइन, तिनी हिट हुँदा क्यासेटबाट सुनेर मान्छेले वकम्यानमा सुनेर होइन, टेप रेकर्डमा सुनेर एकदम चर्चामा आउँथे। त्यो ठिक कि यो ठिक दाइ? अब र आर्थिक स्थितिले आर्थिक कुरा गर्नुपर्दा क्यासेटकै ठिक कि अब यो अहिले युट्युबको जमानाको ठिक?
हिँडेको भन्दा आफू खुट्टाले हिँडेको भन्दा गुडेको ठिक, गुडेको भन्दा उडेको ठिक।
हजुर हजुर
अब सजिलै भन्नुपर्दा अहिलेकै ठिक नि।
अहिले
त्यतिखेर अब कम्पनी कस्तो पर्छ, कम्पनीले दिने हो कि होइन, अब चाहिँ डिलर कस्ता पर्छन्, डिलरले दिने हो कि होइनन् होइन।
हजुर
अब हामी लक्की हुनाले चाहिँ क्यासेट पनि राम्रै एउटा चाहिँ गीत सङ्गीतले राम्रै एउटा व्यवसाय गर्न सफल भयौँ, माया पाइयो। अब जति सजिलो उति प्रतिस्पर्धा बढी हो होइन। त्यो भएको हुनाले अहिलेकै डलरमा अहिले हरेक कलाकारले डलरमा चाहिँ आफ्नो रोयल्टी बुझिरहेछन्, रेभिन्यू बुझिरहेछ होइन। र मलाई लाग्छ भोलिको अब 10-15 वर्ष पछाडि नेपालका धनीमानीहरूको नाम गणनामा सेलिब्रेटीहरू पर्नुहुन्छ। अहिले धेरै राम्रो छ, यही युग राम्रो हो नि।
धेरै राम्रो
अब लगभग लगभग मलाई आफूलाई लाग्छ 100भन्दा बढी कलाकारहरू मासिक चाहिँ कति 3000, 3500, 4000, 5000 डलर बुझ्नेहरू हुनुहुन्छ, जो कि हामीले विदेशमा गएर दुःख गर्दा पनि 2000, 2500भन्दा बढी कमाउन सकिँदैन।
सकिँदैन।
अब त्यो कलाकारहरूको अहिले यो धेरै राम्रो हो,
त्योभन्दा चाहिँ जे होस् फरक छ, राम्रो छ भन्न चाहनुहुन्छ?
धेरै राम्रो, अझै राम्रो हुन्छ।
अझै राम्रो, अझै राम्रो।
अब सफलता को कोले यसमा यो टेक्नोलोजी अलिकति आइटीसँग रिलेटेड भएको हुनाले पनि अलिकति बढी यसमा चनाखो नपर्ने, अब अपडेटका कुराहरू धेरै हुन्छन्। अब नत्र चाहिँ यो त धेरै एकदम मलाई त के कस्तो लाग्छ नि, यो उडेकै नै हो।
ओके, हामी बिचमा कुराकानी पनि गर्दै जानेछौँ। एउटा गीत फेरि बल्लै भो भेट, मेरो चोइसमा है, यो एकदम मलाई मनपर्ने दर्शक।
यो चाहिँ 59 सालमा बिमलराज क्षेत्री भनेर चिनाउनु सफल गीत हो। रिमा रेकर्डिङबाट बजारमा आएको, शर्मिला गुरुङ दिदीले मैले गाएका छौँ। यो गीतलाई चाहिँ अब बजारसम्म ल्याइदिनु हुने, सम्पूर्ण परिपञ्च मिलाइदिनु हुने आदरणीय नारायण रायमाझी दाईप्रति सम्मान व्यक्त गर्दछु र नारायण रायमाझी दाईसँग भेट गराइदिनु हुने कृष्ण सुधा ढुङ्गाना दाई, आदरणीय कृष्ण सुधा ढुङ्गाना दाईलाई सम्मान व्यक्त गर्दछु। हे नदेखेको मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट हो हाँसे देऊ बोली देऊ खोली मन पेट। हे मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट हो हाँसे देऊ बोली देऊ खोली मन पेट।
एकदम मिठो। मलाई तपाईँको यो हामी क्यासेटमा सुनेको आज प्रत्यक्ष सुन्नु एकदम सौभाग्य सम्झिन्छु आफूले आफूलाई। जस्तो हजुरसँग चाहिँ दमाली गायक भन्नुपर्दा चाहिँ राजु परियारजी हुनुभयो होइन, अन्य गायिकाहरूमा शर्मिला गुरुङ हुनुभयो, हजुरले विष्णु माझीजीसँग पनि सहकार्य गर्नुभएको छ, लक्ष्मी नेउपानेदेखि लिएर धेरैसँग सहकार्य गर्नुभएको छ। उहाँसँग सहकार्य गरिरहँदा र अहिलेको पुस्तामा होइन के भिन्नता पाउनुहुन्छ, उहाँसँग सहकार्य गर्दाको अनुभव पनि थोरै सेयर।
यस्तो छ, अब फरक हुँदैन, फरक त फरक नै हो, किन हरेक व्यक्तिसँग सहकार्य गर्दा थोरै फरक नै हुन्छ, स्वरै फरक आउँछ, गीत नै फरक भइदिन्छ होइन, त्यही नै फरक हो।
हजुर।
अरू कुराहरूमा चाहिँ खासै मलाई फरक लाग्दैन, किनकि हामी गीत सङ्गीतमा एउटै क्षेत्रभित्र आएपछि परिवार भइँदो रहेछ कि, यता नाता पाता यताउति कुनै नाल नातो नजोडिए पनि एउटा आफ्नो ठुलो परिवार एउटै लाग्दो रहेछ। र व्यवहारहरू आफू गुणाका पनि व्यवहारहरू साथीभाइ सर्कलले व्यक्त गर्ने हुँदा मलाई चाहिँ दिदीहरूलाई दिदी नै भनेर सम्बोधन गरेँ, बहिनीहरूलाई बहिनी नै भनेर सम्बोधन गरेँ। काम गराएको सहयात्रामा चाहिँ कुनै त्यस्तो फरक भएन। एउटा उहाँहरूको हरेक सिर्जनामा उहाँका स्वरहरू फरक भयो मसँग गाएका गीतहरूमा, नत्र अन्यको एउटा पारिवारिक हिसाबले, एउटा पेसागत हिसाबले, भावनात्मक हिसाबले सबै उत्तिकै नजिक रहियो।
जस्तो यो गायन क्षेत्र भन्दा बित्तिकै मान्छेहरूले हेर्ने दृष्टिकोण होइन, एउटा फरक, पैसा कमाउँदैन भन्ने एउटा टाइपले जाने सोच। हजुरलाई परिवारबाट चाहिँ के कतिको साथ सपोर्ट थियो गीत सङ्गीतलाई लिएर?
एउटा कुरा मलाई लाग्छ, अरूले नपताएका कुरा नै हामीले गर्न सक्यौँ भने बल्ल अचम्म हुन्छ, होइन? अहिले यसो गर्न सक्छ, अब भदौमा साउनमा चाहिँ कालीगण्डकी कोही तर्न सक्दैन नि त, पौडी खेल्न तर्यो भने पो बल्ल महत्त्व रह त। दुनियाँले पताइराखेको कुरो त गाह्रो छैन नि। अब हामी गाउँमा हुर्केको मान्छे विमलले हलो जोत्छ भन्ने ठुलो कुरो भएन कि, होइन? गाउँको हलो जोतेरै हुर्किया हो नि त। तर अब गाउँको हलो जोतेर अनि बिमलराज क्षेत्री गायक बन्छ भन्ने ठुलो कुरो हो नि त। रेडियो नेपालमा गएर गायक बन्छ अरे बन्छु भन्दा यो त पताउँदै पताउँदैन नि कसैले। त्यो भएको हुनाले चाहिँ हामीले हाम्रो उद्देश्य लक्ष्यबाट विचलित हुन हुन्न। र अब अहिले सूर्यमा कसैले पनि यान पुर्याउन सकेका छैन नि त, कसैले पताएको पनि छैन नि त। भोलि पुर्याइदियो भने बाध्य भएर पताउनु पर्छ, अचम्म हुन्छ नि त। त्यो भएर म त नपताए नपताएका काम गर्न मन लाग्छ, त्यही भएर खुसी लाग्छ। अब परिवारले त के भन्नुहुन्छ र, अब मैले देखेको संसार उहाँहरूले नदेख्न पनि सक्नुहुन्छ।
खुसी हुनुहुन्छ।
आमा बाबाले त दुःख सुख गरेर हुर्काउनु भयो, पढिदियोस् धेरै, बा आमाको एउटा धेरै पढिदियोस् भन्ने शुभेच्छा शुभकामना हुन्छ हरेक छोराछोरीमा, र सरकारी जागिर खाइदियोस् भन्ने हुन्छ। अब त्यो कुराबाट बुवा मम्मीलाई विमुख बनाइयो, अरू चाहिँ अब यहाँसम्म आइयो, खुसी लाग्छ। बुवा आमाको साथ सपोर्ट त अब अहिलेसम्म मार्गदर्शन निर्देश आमा बुवाकै हो। र मेरो बुवा आमाले मलाई जुन कुरामा बढी गाली गर्नुहुन्थ्यो त्यही कुरामा बढी मलाई चाहिँ सुझाव सल्लाह रहेछ भन्ने बुझ्छु मैले। र बाबुआमाका गालीलाई सधैँ मैले आशीर्वाद सम्झिन्छु। र उहाँहरूले मलाई चाहिँ आर्थिक रूपमा सबल देख्न एउटा चाहिँ जति सोचेको त्यो देख्न चाहिँ उहाँले पाउनु भएको छैन। अब यो कुरालाई मलाई के लाग्छ भने सबै कुरा सबै खुसी भगवान्ले एकैजनालाई दिनुहुन्न, कसैलाई चाहिँ नाम दिनुहोला, कसैलाई दाम दिनुहोला, कसैलाई स्वस्थ हेल्थ दिनुहोला, होइन? त्यो भएको हुनाले भगवान् कृपाले अहिलेसम्म मलाई चाहिँ एउटा कलाकारिता एउटा हेल्दी रूपमै चाहिँ भगवान्ले बाँच्ने अवसर दिनुभएको छ। र भोलि गएर कुन कलाकारले कुन गीतबाट कति पैसा कमायो, कति पारिश्रमिक लिएर गाएको भन्ने कुरो कुनै पनि रहने छैन। भोलि हामी चाहिँ अहिले 20औँ शताब्दीमा छौँ, 21औँ शताब्दीको चाहिँ अब पूर्व सन्ध्यामा छौँ। भोलि 2181 सालमा बिमलराज क्षेत्री खोज्दा कुन गीतमा कति पैसा लिएर गाएको थियो भन्ने कुरा हुँदैन, कस्तो गीत गाएको थियो, राम्रो गाएको रहेछ कि राम्रो नगाएको रहेछ भन्ने कुरा हो। अहिले त सामान्य हाम्रा मजबुरीले गर्दा अलिकति बाँच्नको लागि चाहिँ छुचो हुन परेको छ, त्यति नै हो।
जस्तो यो तपाईँहरूको यो चर्चा हुँदै भइरहँदा फ्यान फलोइङ पनि त्यही किसिमका हुन्छन्। कस्ता कस्ता फ्यानहरू थिए जोसँग तपाईँले भेट्नुभयो? कोही अचम्मकै हुन्छन् होइन, कसैले बिहे नै गर्छु भन्ने प्रस्ताव पनि हुन्छ, धेरै कुराहरू हुन्छन् नि, अचम्मका फ्यानहरू हुनुहुन्छ। दाइलाई त्यस्तो अचम्मका फ्यानहरू कहीँ कतै भेट्नु
होइन, यस्तो हुन्छ। यी हामी जसरी हामीले चाहिँ आदर्श मानेका कलाकारहरूको चाहिँ एउटा चाहिँ फलोवर्स भयो नि, त्यस्तै पछिल्लो पुस्ताहरूले आदर्श मानेका कलाकारहरूको पनि फलोवर्स नै हो, होइन, फ्यान फलोवर्स नै हो। पहिलाको श्रोता पछि आएर कलाकारै हुने हो। श्रोता नभएको मान्छे कलाकार हुँदैन। कुनै दिनको असली श्रोता नै कलाकार हो, किनकि श्रोतै नभए त गीतै सुनिँदैन नि त, होइन? त्यो भएको हुनाले हिजो म श्रोता थिएँ गाउँमा छँदा, काठमाडौँ आएर कलाकार भएँ। अब म पछि आएको पुस्ताहरू गाउँमा म कला गीत गाएर हिँडिरहँदा गाउँको स्कुल पढ्नुहुन्थ्यो होला, अब चाहिँ गाउँपाखामै सहरमै हुनुहुन्थ्यो होला। उहाँहरूले हामीले गाएका गीतहरू त्यो एजमा चाहिँ हामीले गाएका गीतहरू बजारतिर हाम्रो पुस्ताले गाएका गीतहरू हुन्थे होला, ती गीतहरू बढी गाउनुभयो होला। र पछि ती स्वर त उहाँ पनि कलाकारमै हुनुहुन्छ। र अर्को कुरा के छ भने मलाई त्यस्तो विचित्रको छैन। अब कस्तो भने अब आफू भन्ने कुराहरू त सामान्य नै हुन्छन्, होइन? भगवानै भन्ने कुराहरू त अब फेसनै भइसक्यो। अहिले चाहिँ जसले जसलाई नि मन पऱ्यो भगवान्, नमन पर्ने बित्तिकै राक्षस, होइन? यो त अब कुनै भगवान्को शब्दको त अहिले महत्त्वै छैन जस्तो लाग्छ। र जति पनि गीत शुभेच्छुक अब गीतको मन पराउनेहरू भेट्नुभयो, अब उहाँहरूले चाहिँ व्यवहार राम्रो गर्नुभयो। हजुर,
जस्तो अब हुन त अर्को पनि मैले क्वेसन जोड्ने छु एउटा चाहिँ, जापान टोकियो सुन्नु मन लाग्यो मलाई यो गीतमा। यो किन भन्दा गफ गरिरहँदाखेरि फेरि दर्शकले पनि त्यो भएको भएर एउटा गीत।
हे डुबिरथे साहुको ऋणैमा लाग्यो भिसा भ्या भएकै दिनैमा जापान टोकियो, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। साहुको ऋणैमा लाग्यो भिसा भ्या भएकै दिनैमा जापान टोकियो, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
अति नै मिठो गीत छ। जस्तो यो गीतमा भन्नुभयो नि बिहा भएकै दिनमा, त्यस्तो त दाइलाई जस्तो एकदम इम्पोर्टेन्ट कामको बेलामा चाहिँ बाहिरबाट कल आउने, गीत गाउन चाहिँ उसमा बोलाउने होइन, महोत्सवहरूमा बोलाउने त्यस्तो भएको छ।
अब यस्तो छ कि हामी चल्ने बेलामा फोन पनि थिएन, मोबाइल त हुँदै थिएन होइन। अब यो फेसबुक सेसबुक भनेको त धेरै वर्षै भएको छैन होइन। अब त्यो भएको हुनाले अब मलाई के लाग्छ भने अब अघि पनि मैले एउटा प्रसङ्ग भनेको थिएँ, गीत धेरैले चिन्ने भयो होइन, मिडियामा हामीले म नपुगेका मिडियामा मेरो चेतना स्तर त सामान्य नै थियो नि त, म केटारी थिएँ होइन। त्यो भएको हुनाले यी दुइटाको कनेक्सन थिएन कि, एउटा सिर्जना साङ्गीतिक बाहेक अरू कनेक्सन थिएन। त्यो भएको हुनाले अब धेरै अब भनौँ न, अब पहिलो कुरो फोन नै थिएन होइन। अब हजुरले भनेका कुराहरू खासै धेरै अनुभव गर्न पाइएन।
फोन आएन, पाउनु भयो।
हो,
दाइको प्रेम विवाह कि एरेन्ज?
प्रेम विवाह हो।
प्रेम विवाह।
हजुर
उहाँ पनि गीत साङ्गीतिक फिल्डकै?
हजुर हजुर, हामी 61 सालकै स्वर परीक्षा हामी बुढाबुढीको हो।
ए हजुर,
टिका कुमारी छेत्री बुढीको नाम होइन।
यस उहाँ पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। यो सङ्गीत एउटा चाहिँ माहौल हुँदाखेरि कतिको साथ सपोर्ट या बुझ्ने माहौल हुँदो रहेछ?
एउटै पेसा भएर बुझिदिने भयो भने त्यहाँभन्दा सजिलो र सहायता एउटा चाहिँ भनौँ न परिवारमा त्योभन्दा मिठो केही पनि हुँदैन सम्बन्ध।
ए जस्तो यो भेट चाहिँ कसरी भयो चाहिँ हजुरको थोरै किस्सा सानो जोडौँ न।
होइन यस्तो भयो, मैले चाहिँ भन्ज्याङ दोहोरी साँझमा गीत गाउँथेँ, त्यहाँ एकजना गायिका चाहिएको, अनि पवित्रा घरती दिदी हुनुहुन्छ रोल्पाको, अनि उहाँसँग दिदी कोही एउटा राम्रो गाउने छोप्ने केटी भए भन्नुहोस् न, खोजिदिनु न भनेको थिएँ।
ए हजुर,
भन्दाखेरि उहाँले ए भाइ अस्ति मात्रै मेरो भदैनी आएकी छ, कस्तो गाउँछ त्यो त मैले सुनेको छैन, एकचोटि ट्राई गर न भन्नुभयो। अब अर्को सत्यवती कला केन्द्रमा चाहिँ उनी म्युजिक सिक्थिन् होइन, तिनको नै म पनि कहिलेकाहीँ जान्थेँ, कहिलेकाहीँ सारेगामा मैले पनि गराउँथेँ होइन। त्यसरी भएको परिचय हो। पछि त्यो परिचय भन्ज्याङ दोहोरी साँझमा सँगै गीत पनि गायौँ, अनि त्यतैबाट मेरो डेरातिर आयौँ।
त्यसरी चाहिँ विवाह भयो। एकदमै। ओके, जस्तो दाइले पछिल्लो समय चाहिँ एकल लोकतान्त्रिक साङ्गीतिक अभियान गर्ने पनि भन्नुभएको छ, यसबारेमा थोरै दर्शकहरूलाई।
यो चाहिँ नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था, नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था सांस्कृतिक महासङ्घ छ।
हजुर
त्यो महासङ्घबाट चाहिँ यसको अध्यक्ष आदरणीय तीर्थबहादुर थापा दाई हुनुहुन्छ।
हजुर
यही महासङ्घबाट स्रष्टा सर्जक कल्याण कोष एउटा चाहिँ हामीले मिटिङबाट स्थापना गरेका छौँ र त्यहाँ पैसा पनि उठेको छ 4.5 लाख जति। त्यो भोलि आउने पुस्ताहरूलाई चाहिँ कलाकारहरूलाई चाहिँ अलिकति दुःख सुख पर्दाखेरि थोरै भए पनि राहत होस् एउटा पोलिटिकल्ली भन्ने किसिमले चाहिँ यो अभियानलाई चाहिँ नेपालैभरि मेची महाकाली एकल लोकतान्त्रिक साङ्गीतिक यात्रा भनेर चाहिँ हामीले अभियान गर्दैछौँ।
हजुर
यो चाहिँ विमलराज क्षेत्री एकल लोकतान्त्रिक साङ्गीतिक अभियान हो यो होइन।
हजुर
अनि यसबाट चाहिँ अलिकति म काङ्ग्रेस भएको हुनाले अब अलिअलि गाली त खानै पऱ्यो होइन, ताली मात्रै पाएर भएन होइन।
हजुर
नेपालमा एउटा के पनि मजा छ भने अलिअलि गाली खान मन लाग्यो भने राजनीतिका कुरा गरिदिएपछि चट्ट गाली आइहाल्छ कि, माग्नै पर्दैन। र गाली पाएपछि के हुन्छ भने अब धेरै मात्न नै पाइएन नि त, गाली गरेपछि मातिँदैन कि। मान्छेलाई सबैभन्दा गाह्रो पचाउन प्रशंसा हो, चिप्लो चिज पचाउन गाह्रो छ क्या, खर्सो चिज सजिलै पच्छ, त्यही भएर अलिअलि गाली त खानै पऱ्यो होइन। एउटा कस्तो भने अलिकति सचेतनाका गीतहरू तपाईँलाई थोरै गीत भन्छु है, यस्तो किसिमको गीतहरू लिएर जाँदैछौँ। नबसौँ है युवा हो आफै हारेर, ए नबसौँ है युवा हो आफै हारेर, ए मिठा मिठा सपना जिउँदै मारेर, ए गरे के नै हुन्न र हाम्रो देशैमा, ए गरे के नै हुन्न र हाम्रो देशैमा, संसारको सबभन्दा राम्रो देशैमा, संसारको सबभन्दा राम्रो देशैमा। यो किसिमका अलिकति युवाहरूलाई चाहिँ मोटिभेट गर्ने, थोरै भयो भने हामी देशमा केही गरौँ भन्ने एउटा चाहिँ आत्मबल बढ्ने खालका गीतहरू प्रस्तुत गरिनेछ। र अलिकति समाज कसरी सुदृढ हुन्छ, हामी जनता राज्यलाई मात्रै गाली गरेर हुन्छ कि हामी जनता पनि सुध्रिन आवश्यक छ भन्ने किसिमका गीतहरू लिएर चाहिँ यो अभियान अन्तर्गत हिँड्दैछौँ।
अब थोरै पोलिटिकल कुरो।